प्यारासिटामोल अथवा सिटामोल कुखुराको लागि कति उपयोगी, के के काम गर्छ त सिटामोलले, यो सम्बन्धी थुप्रै किसान साथीहरूले जिज्ञासा राख्नु भएको छ र केही साथीहरूले आफ्नो अनुभव पनि हामीसँग सेयर गर्नुभएको छ। नेपालगञ्ज, धनगढी लगायतबाट नेपालगञ्जको दिनेश थापा मगरजीले हामीलाई त्यसरी नै चाहिँ आफ्नो अनुभवहरू सेयर गर्नुभएको छ भने थुप्रै साथीहरूले हामीलाई सेयर गर्नुभएको छ प्यारासिटामोलले कतिको प्रभावकारी काम गरिरहेको छ र के के काम गरिरहेको छ भन्ने बारेमा। आज हामी यही विषयवस्तुमा चर्चा गर्नेछौँ। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। साथीहरू, बोइलर कुखुरा पालन सम्बन्धी र करेन्टमा जुन समस्याहरू आइरहेको छ त्यो समस्याको बारेमा तपाईसँग हाम्रा अनुभवहरू अनि थुप्रै किसान साथीहरूले हामीलाई सेयर गर्नुभएका अनुभवहरू तपाईसँग हामीले बाँड्ने क्रममा आज हामी यो प्यारासिटामोल अथवा सिटामोल भनेको के त, यो मानिसले प्रयोग गर्ने सिटामोल यो कुखुराको लागि प्रयोग गर्न हुन्छ हुँदैन, प्रयोग गर्यो भने के को लागि प्रयोग गर्ने, यसले के के काम गर्दछ, सिटामोलले एउटा मात्रै काम गर्छ भन्ने थुप्रै किसान साथीहरूलाई लागिरहेको छ। सिटामोलले ज्वरो सन्चो हुन्छ यति मात्रै लागिरहेको छ। यो बाहेक पनि सिटामोलको थुप्रै कामहरू छ तपाईँको बोइलर कुखुराको लागि। आज हामी यही विषयमा तपाईँसँग चर्चा गर्नेछौँ अनि कति मात्रामा कति उमेरको कुखुरालाई प्रयोग गर्ने यो बारेमा पनि आज हामी छोटकरीमा जानकारी दिनेछौँ। सिधै विषयवस्तुतर्फ नै प्रस्तुत गरौँ साथीहरू। यदि तपाईँले अहिलेसम्म पनि नमस्ते किसान टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक कमेन्ट त तपाईँहरूले पक्कै गर्नुहुन्छ अनि भिडियोलाई सेयर पनि गरिदिनु होला, जसले गर्दा तपाईँ हामी जस्तै किसान साथीहरू अरू साथीहरूको सम्म पनि हाम्रो भिडियो पुगोस् र किसान साथीहरूलाई आफ्नो व्यवसाय अगाडि बढाउनको लागि केही हदसम्म सहयोग मिलोस् र तपाईँको अनुभव पनि हामीलाई कमेन्ट मार्फत सेयर गर्दै गर्नुहोला साथीहरू। अब भने सिधै जाउँ प्यारासिटामोल अथवा सिटामोल जुन मेडिकलमा पाइने गर्दछ, मानिसले ज्वरो आउँदा प्रयोग गर्ने सिटामोलको पहिलो काम कुखुराको लागि, बोइलर कुखुरा होस् या लोकल कुखुराको लागि पहिलो काम भनेको साथीहरू ज्वरो आउँदा सन्चो बनाउनु नै हो। यसको थुप्रै कामहरू हुन्छ। पहिलो काम ज्वरो आउँदाखेरि सन्चो बनाउँछ साथीहरू। ज्वरो आफैमा रोग होइन साथीहरू, हामी रोग लाग्यो ज्वरो आइरहेछ भन्छौँ, ज्वरो आफैमा रोग होइन, ज्वरो कुनै न कुनै रोगको लक्षण हो साथीहरू। सबैभन्दा पहिला ज्वरो आउँछ अनि त्यसपछि कुन रोगको लक्षण सुरुवात भएको हो त्यसले पेल्दै जान्छ साथीहरू। त्यही भएर ज्वरो आउने बित्तिकै सुरुमा नै हामीले प्यारासिटामोल दिइहाल्यौँ, पानीमा मिसाएर प्यारासिटामोल दियौँ भने हामी त्यो ज्वरो सँगसँगै त्यो बाटो जुन रोगको लक्षण हो त्यो रोगलाई पनि हामी कन्ट्रोल गरिदिन सक्छौँ अथवा रोकिदिन सक्छौँ। त्यसले गर्दा प्यारासिटामोल बोइलर कुखुरा अथवा लोकल कुखुराको लागि निकै नै उपयोगी छ। डोज कति त भन्ने हामी पछि कुरा गर्नेछौँ साथीहरू। अब दोस्रो काम के त? अब दोस्रो काम भन्दा पनि सबैभन्दा पहिला त कति साथीहरूले भन्नुभएको छ ज्वरो सर, ज्वरो आएको कसरी थाहा पाउने, कुखुरालाई ज्वरो आएकै थाहा भएन, कुखुरा चाहिँ भटाभट मरिरहेछ भन्नुहुन्छ। ज्वरो आउँदा तपाईँले छाम्दाखेरि कुखुरा एकदमै तातेको हुन्छ साथी। तपाईँले हात लगाएर काखी मुनितिर छाम्दा अथवा पेटको भागमा छाम्दाखेरि तपाईँको हात नै पोल्ने जस्तो गरेर कुखुरा तातेको हुन्छ। एउटा तपाईँको कुखुरा एकदमै झोक्राएर झुसिलो जस्तो भएर बसिरहेको हुन्छ। अर्को तिनीहरू ज्वरो आउँदाखेरि जतिसुकै गर्मी भए पनि तिनीहरूलाई जाडो हुन्छ, त्यसले गर्दा एक आपसमा टाँसिने अथवा गुजुल्टिने, कुना कुनातिर गएर थुप्रिएर बस्ने यस्तो समस्याहरू देखिन्छ। यी सबै समस्याहरू देखियो भने मेरो कुखुरामा ज्वरो रहेछ भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ र प्यारासिटामोल चलाउनु पर्ने हुन्छ। कति चलाउने हामी अन्तिममा भन्नेछौँ साथीहरू, हामीसँगै रहनुहोला। अब दोस्रो काममा जाउँ। प्यारासिटामोलको दोस्रो काम के त भन्दा साथीहरू, यो गर्मी मौसम जब अहिले निकै नै गर्मी छ साथीहरू, पोहोर परारको भन्दा निकै नै गर्मी छ, जाडो ठाउँमा पनि अहिले अत्याधिक गर्मी भयो भनेर थुप्रै साथीहरूले सर हाम्रोतिर त 40 डिग्री, हाम्रोतिर 35 डिग्री, हाम्रोतिर त 48 49 नै पुग्यो सर, बर्बादै भयो भनेर थुप्रै साथीहरूले जानकारी गराउनु भएको छ। यो गर्मी समयको लागि प्यारासिटामोल निकै नै उपयोगी छ साथीहरू। गर्मी समयमा हिट स्ट्रेस हुन्छ अथवा दिउँसोको गर्मीले गर्दा कुखुरा छटपटाएर मर्ने गर्छ। यस्तो अवस्थामा गर्मी मौसममा बाट बचाउनको लागि, यो गर्मीको स्ट्रेसबाट बचाउनको लागि प्यारासिटामोल उपयोगी हुन्छ। यसले कुखुराको शरीरमा शीतलता प्रदान गर्ने गर्छ। प्यारासिटामोलसँगै तपाईँले ग्लुकोज र भिटामिन सी पनि मिसाएर गर्मीको समयमा अथवा दिउँसो घाम चर्केको बेलामा दिनुभयो भने गर्मीको समस्याबाट, कुखुरा मर्ने समस्याबाट तपाईँ बचाउन सक्नुहुनेछ। सँगसँगै तपाईँले खोरहरूमा फ्यानको पनि व्यवस्था गर्न सक्नुहुनेछ साथीहरू। प्यारासिटामोल, ग्लुकोज र भिटामिन सी यो तीनवटालाई दिउँसो घाम चर्केको बेलामा मिसाएर दिनुभयो भने तपाईँ गर्मीको कारणले मर्ने कुखुराको समस्याबाट बच्न सक्नुहुनेछ। अब अर्को धेरै किसान साथीहरूलाई जानकारी नभएको हुनसक्छ प्यारासिटामलको अर्को काम अथवा प्यारासिटामलले अर्को के काम गर्छ। कति साथीहरूले चाहिँ सिटामल चलाउँदा असर गर्छ कि सर, कुखुराको तौल घट्छ कि, कुखुरा बढ्न सक्दैन कि, दाना खाँदैन कि भन्नुहुन्छ। प्यारासिटामल चलाउँदा झन् कुखुरालाई फुर्तिलो बनाउने गर्छ, जसले गर्दा चाहिँ तपाईँको कुखुरा झन् एक्टिभ हुने गर्छ, दाना र पानी खाने गर्दछ, ज्वरो रहेछ भने निर्मूल पार्ने गर्दछ साथीहरू। सँगसँगै प्यारासिटामलले एकदमै राम्रो काम भनेको साथीहरू कुखुराको तौल बढाउनको लागि पनि निकै नै उपयोगी हुने गर्दछ। तपाईँ हामीले चलाइरहेको सिटामल अथवा प्यारासिटामल तपाईँले एउटा पर्पोजको लागि चलाउँदै गर्दा, ज्वरो आउँदा चलाउँदै गर्दा गर्मीको पनि काम गर्ने भयो, गर्मी भयो भनेर चलाउँदा ज्वरो आएको छ भने त्यो पनि काम गर्ने भयो। सँगसँगै प्यारासिटामलले तपाईँको कुखुराको तौल बढाउन पनि सहयोग गर्ने भयो। यो तीनवटा मुख्य कामहरू प्यारासिटामलको रहेको छ, चाहे बोइलर कुखुरा होस् चाहे लोकल कुखुरा होस्। साथीहरू, अब यसको डोज कति त भन्ने हुन्छ, प्यारासिटामल कति दिने त? ट्याब्लेटमा आउने गर्दछ साथीहरू। यो ट्याब्लेटमा 15 दिनभन्दा कम उमेरका चल्लाहरू छन् भने साथीहरू, 15 दिनभन्दा कम उमेरका चल्लाहरूलाई तपाईँले 10 लिटर पानीमा एक ट्याब्लेट मजाले घोलेर दिनुपर्ने भयो। अलिकति पानी लिनुहोस्, त्यसमा तपाईँले कति लिटर पानी बनाउँदै हुनुहुन्छ त्यही हिसाबले ट्याब्लेट हाल्नुहोस् र एकैछिन भिजाएर छोडिदिनुहोस्, त्यो मजाले पग्लिन्छ अनि मजाले घोलेर दिनु। 15 दिनभन्दा कमको लागि 10 लिटर पानीमा एक ट्याब्लेटको दरले दिनुहोला। र 15 दिनभन्दा माथिका कुखुराहरू छन् भने तपाईँले 7 लिटर पानीमा एक ट्याब्लेटको दरले दिन सक्नुहुनेछ। तपाईँले दिउँसोको समयमा गर्मी अत्याधिक छ भने दिउँसोको पानीमा रेगुलर रूपमा प्यारासिटामल दिँदा पनि तपाईँको कुखुरालाई कुनै हानि नोक्सानी गर्दैन, उल्टो यसले फाइदा नै गर्ने गर्दछ। साथीहरू, आज यो महत्त्वपूर्ण जानकारी गर्मी मौसम सँगसँगै कुखुराको तौल बढाउने प्यारासिटामलको काम के, यो बारेमा हामी चर्चा गर्यौँ। यो हाम्रो मात्र अनुभव होइन, थुप्रै किसान साथीहरूले हामीसँग सेयर गर्नुभएको अनुभव र हामीले पनि गरिसकेको अनुभव आज हामीले तपाईँसँग सेयर गर्यौँ। तपाईँसँग पनि यस्तै कुनै समस्याहरू छन् भने तपाईँ हामीलाई सिधै युट्युबको भिडियोको मुनि कमेन्ट गर्न सक्नुहुनेछ। फेसबुक ग्रुपमा गर्दै गर्नुभएको तपाईँको कमेन्ट हामीले नभेट्न पनि सक्छौँ, हामीसम्म नआइपुग्न पनि सक्छ, जसले गर्दा तपाईँको कमेन्ट रिप्लाई नहुन सक्छ। त्यो कारणले गर्दा युट्युबको लिङ्कमा गएर क्लिक गरेर युट्युबको भिडियोको सिधा मुनि कमेन्ट गर्नुभयो भने पक्कै पनि तपाईँको समस्याको हामी समाधान गर्ने कोसिस गर्नेछौँ। नमस्ते किसान टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि तपाईँ हाम्रो सहकार्य यसरी नै अगाडि बढ्दै जाओस्। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। जय किसान, नमस्ते किसान।